नमस्ते अनि welcome back. म सुमन बुढाथोकी। आज चाहिँ म एउटा एकदम रमाइलो पार्कतिर जाँदैछु। त्यो पार्क चाहिँ कस्तो रहेछ र त्यहाँ पार्कमा चाहिँ के के कस्ता कस्ता दृश्यहरू रहेछन्, ती सबै दृश्यहरू चाहिँ तपाईलाई देखाउने प्रयास गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। ल लागियो सरर पार्कतिर। झन बिर्सन लगा। ल यतातिरका घरहरू चाहिँ यस्ता छन्, तपाईहरू देख्न सक्नुहुन्छ हैन। एकदम साना साना तर बबाल चिटिक्क परे। ल हेर्नुहोस्, यहाँनिर चाहिँ केराका रुखहरू रहेछन्, बबाल राम्रा है। ल प्रत्येक घरमा चाहिँ यस्ता किसिमका गेटहरू हुन्छन् है। अनि यहाँनिर चाहिँ यो के हो, निगाला बोटहरू जस्तो पनि छ। ल तपाईँ देख्न सक्नुहुन्छ है। ल यहाँनिर चाहिँ है मेवा, के हो यो, मेवा हो कि के हो, तर सानो छ, फल्या छ है। ल यहाँनिर चाहिँ गेटमा ट्याक्कै कागहरू बसिराखेको रहेछ। ल हेर्नुहोस्, आमा यति सानो केराको बोटमा चाहिँ केरा फल्या रहेछ यार। हेर्नुहोस् त, साना साना केराहरू छ है, तर यहाँनिर चाहिँ यस्तो बबाल केरा फलिदिइराखेको छ के। ल हेर्नुहोस्, वाह सो ब्युटिफुल यार। पार्कतिर जानको लागि चाहिँ हामीले सट्ट यहाँबाट चाहिँ रोड क्रस गर्नुपर्ने हुन्छ। यहाँबाट रोड क्रस गरेर फाइनली यतापट्टि आइपुग्यो होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा बबाल एकदम तपाईँको हाइवे रोड छ, हैन, एकदम ठुलो। अनि म चाहिँ अब टक्क यता मासतिर जान्छु है, मासतिर जान्छु। मासतिर गयो भने चाहिँ त्यहाँ माथि एउटा बबाल ठुलो पार्क छ भन्ने चाहिँ सुनेको छु है। अब फाइनली सो पार्कमा चाहिँ आज जाँदैछु। यहाँनिर चाहिँ एउटा स्कुल रहेछ, बबाल ठुलो स्कुल रहेछ यहाँभित्र चाहिँ। अनि यतापट्टि चाहिँ तल स्कुलको ग्राउन्ड रहेछ, एकदम ठुलो स्कुलकै हुनुपर्छ सम्भवतः। एकदम फुटबल ग्राउन्ड रहेछ, फुटबल ग्राउन्ड। यहाँ चाहिँ विभिन्न किसिमका खेलहरू खेल्नको लागि चाहिँ एउटा प्ले मैदान रहेछ हैन। ल फाइनली पार्क चाहिँ यतापट्टि रहेछ, यतापट्टि रहेछ पार्क चाहिँ देखियो हैन। अब चाहिँ यो पार्कमा छिर्नलाई बाटो कहाँनिरबाट छ त, कहाँबाट छ बाटो? ट्याक्क यो भित्र गएर चाहिँ एकछिन एकदम रमाउनु पर्छ। यतापट्टि रहेछ। ल सट्ट यो पार्कभित्र जानुपर्छ एकछिन यार, पसिना निकाल्न पर्यो नि त। ल बाटो यताबाट रहेछ हैन, टक्क यहाँबाट सट्ट भित्र छिरेर चाहिँ ल पार्क रहेछ तपाईँको, एकदम यस्तो रमाइलो किसिमको हैन। ल यहाँ चाहिँ बस्नलाई के हो यो बेन्च, यस्तो किसिमको बेन्चहरू बनाइएको रहेछ, हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ हैन। यो चाहिँ I think धेरै पुरानो पार्क रहेछ के हो सायद, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर बेन्चहरू चाहिँ यस्तो टाइपको छ। यहाँ चाहिँ टट्ट बस्ने हैन, बसेर चाहिँ यसरी यसरी तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। यस्तो किसिमका चाहिँ काठका बेन्चहरू बनाइएको छ भने म चाहिँ तपाईँहरूलाई अझै एकदम बेटर बेटर हैन दामी दामी कुराहरू चाहिँ देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। सट्ट माथि माथि सैलुङ्गेमा चौरी लुकाउनेलाई। ल यहाँनिर के हो यो फेरि? ल यस्ता किसिमका संरचनाहरू चाहिँ यो पार्कमा रहेछन्। ल यस्तो यहाँ बस्नलाई मुढा, यो पनि काठकै रहेछ। ल हेर्नुहोस्। ल यतापट्टि चाहिँ के हो, यहाँनिर पिङ रहेछ नि त, पिङ खेल्नलाई चाहिँ एकदम धेरै पिङहरू बनाएको रहेछ ट्याक्क हैन, यस्तो रहेछ। ल ल यिनी पिङ मध्ये चाहिँ म एउटा पिङमा बसेको छु है। यसरी सटटटट खेल्ने हो, यसरी सरर खेल्ने हैन, बडा मजा आउँदो रहेछ। भने यहाँनिर चाहिँ यस्तो रहेछ है, यहाँनिर चाहिँ दुईजना बसेर हैन ठ्याक्क ठ्याक्क यसरी यसरी बसेर हैन टक्क खेल्ने हो, दुईजना बसेर खेल्ने हो यसमा चाहिँ हैन, एक्लै बसेर हुँदैन, दुईजना बस्नुपर्छ हेर्न। भने यहाँ अगाडि चाहिँ ट्याक्क यहाँनिर बच्चा बच्चीहरू एकदम उर्कल धुर्कल गर्नलाई हैन, बच्चा बच्ची खेल्नलाई चाहिँ यस्तो बनाएको रहेछ। ल यो पनि बबाल लाग्यो। यतापट्टि के हो त, यहाँ पुरै सिस्टममा रहेछ। ल हेर्नुहोस्, यहाँ पनि यो बच्चा बच्चीहरू। ल पसिना आइसक्यो यार। ल एकदम राम्रो रहेछ है। अब कहाँ छ अलिकति, ल पसिना निकाल्न पर्छ, पसिना है पसिना।
पसिना निकाल्न पर्छ कि। सट्ट। एकदम दामी रहेछ, चारैतिर रुखहरू रहेछन् अनि यो रुखको बिचमा चाहिँ पार्क रहेछ क्या। बबाल लाग्यो, राम्रो लाग्यो मलाई त है। ल यस्तो छ यहाँ अलराउन्डर पुरै। दौडिन पनि सकिन्छ है। एकदम बबाल। ल ल साथीहरू, यो पार्कको भित्र रहेका दृश्यहरू चाहिँ लगभग लगभग यति नै हुन् हैन। अनि यो ठाउँ चाहिँ तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू ट्याक्क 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 कमेन्ट बक्समा राख्नु होला है त। ल धन्यवाद साथीहरू है। पसिना निक्ल्यो ल साथीहरू।